Hello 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 साथीहरू, नमस्कार। म आज पनि आएको छु। यो अहिलेको परिस्थिति समय अब के भन्नुहुन्छ के बुझ्नुहुन्छ त तपाईँको विचारमा पर्छ है। म चाहिँ अब यही विषयमा दुई चारवटा एउटा सानो कुरा गर्छु। अब कुरो ठुलो गरेर नसोच्नु होला, किनभने सानो मान्छे सानै कुरा गरिन्छ, हामी ठुलो कुरा गरेर मलाई आउँदैन। हेर्नुहोस् है, कुरो आजको विषय मैले के लिएछु भने थरहरू 4 जात 36 वर्णको साझा फुलबारी भनेर नेपाललाई भन्थे, तर साझा फुलबारी त होइन होला नि त। अहिले त देश तैँले यो जात ऊ जात भनेछन्। पहिला जातिवाद त्यति थिएन होला जति अहिले जातिवादको नाममा देशलाई फुटाउने प्रयास गर्दैछन्। अब म फेरि यो राजनीतिक टपिकमा घुस्न चाहेको चाहिँ होइन है, नचाहेको पनि त होइन, चाहेको होइन है, मेरो कुरा अर्कै छ। म यो थरहरूको बारेमा बोल्न जाँदैछु र आफ्नो थरको बारेमा बोल्यो कसैलाई चित्त बुझ्दैन भने प्लिज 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 हात जोड्छु, म हात जोड्छु, मच्छेडा आयो भने तपाईँको कुराले म हात छोड्दिनँ। अरे जाबो कमेडी पचाउन सक्नुहुन्न भने के गर्नुहुन्छ यार जिन्दगी? 1 रुपियाँमा पाचक पाउँछ, किनेर खानुहोस्, जे नि पच्छ। That comedy गर्न सिक्नुहोस्, कमेडी आफूलाई नि गर्नुहोस् भनेर भन्दाखेरि मलाई कसैले बेल्ला हान्यो भने त म सहन्छु? त्यस्तो सोच्नु होला, सहनुहोस्। र गफ यहीँ टुङ्ग्याउँ, सिधै भित्री मूल कुरामा जाउँ। यो अधिकारी भन्ने जुन थर छ, तपाईँ सुन्नुभएको छ? अब मेरो प्रोफाइल हेरेपछि त पक्कै सुन्नुभयो होला, मेरोमा आएर भिडियो हेर्दै हुनुहुन्छ। अधिकारी होइन, यो अधिकारीको फुल फर्म के हो? मलाई त थाहा छैन र फुल फर्ममा मलाई चासो पनि छैन। मलाई यति थाहा छ कि मलाई अहिलेसम्म कसैले केही अधिकार दिएकै छैन। म अधिकारी कसरी भएँ रे? केही अधिकार त हुनु पर्यो मलाई, नाम मात्रको अधिकारी यार। आजसम्म केही कुराको अधिकार पाए जस्तो लागेको छैन मैले। भन्नु त हामी यो देश स्वतन्त्र छ, देश फ्री छ होइन, हामी स्वतन्त्र नागरिक हौँ, हामीले पुरै अधिकार पाएका छौँ, आफ्नो अधिकारको प्रयोग गरौँ भन्छ। त्यसो भए त देशै स्वतन्त्र, सबैले अधिकार पाएको भए सबै अधिकारी किन नभएको त नि? केही छ एन्सर? मै अधिकारी कसरी भएँ त? तपाईँ किन अधिकारी हुनु भएन त्यो भन्नुहोस् न। अधिकारी किन सबै भएन? सबैले अधिकार पाएको भए अनि ल म अधिकारी भयो भने मैले कसलाई के गर्नलाई अधिकार दिएँ भने म अधिकारी हुने हो? मलाई आफूलाई चाहिँ के को अधिकार पाउनु पर्ने हो? त्यो कसैलाई थाहा छ? थाहा छ भने मलाई बताइदिनुहोस् ल, मलाई थाहा छैन। र मलाई चित्त नबुझेको अर्को कुरो कि देवघाटमा अधिकारीहरूको आश्रम छ, हेर्नुहोस् है। त्यहाँ आउने बेला जम्मा 4-5 देशबाट मात्र अधिकारीहरू आउँछन्, हामी पनि अधिकारी हौँ है भनेर। तर जब समाचारहरू हेर्छु नि, आज चाइनाको अधिकारीले यस्तो भने, आज अमेरिकाको अधिकारीले यस्तो भने, आज भुटानको अधिकारीले यस्ता भने, बेलायतको अधिकारीले यो कुरा भने, अरे मेरो पारो तात्छ यार। सबै देशमा अधिकारी छ भनेको त्यो त गफै लगाए जस्तो भएन कि समाचार हान्ने नि अधिकारी हो, बढाइ चढाइ गरेर संसारभरि अधिकारी छ भन्ने पार्न खोज्या हो कि? त्यो कुरा चाहिँ अलिक विचार गर्नुहोस्। मैले चाहिँ पत्या छैन, यत्रो धेरै अधिकारी त पक्का छैन। जहाँसुकै भन्दैछ यार, अलिअलि लिमिट हुन्छ नि।